बिचरा भुन्टीको कति ठुलो मन रहेछ। त्यति धेरै दुःख यातना कष्टहरू दिनेहरूलाई भुन्टीले सहजै माफी दिइन्। बिचरा भुन्टी आफ्नो श्रीमानप्रति कति धेरै माया र दया देखाउँछिन्, तर श्रीमानले भने केही न केही बहाना बनाउँदै भुन्टीलाई हेप्ने र गाली गर्ने र भुन्टीलाई एक्लो बनाएर टर्चर दिलाउने जस्ता कामहरू गरिरहेका छन्। बिचरा भुन्टी जति नै दुःख पाए पनि आँखाभरि आँसु बनाउँदै विभिन्न दुःखहरूलाई मन मनै दबाएर राखेकी छिन्। न आमा र बाउलाई नै भनिन्, न त अरू कसैलाई नै। टोकलेलाई केही कुरा थाहा थियो। धेरै भुन्टी फस्दैछिन् भन्ने कुरा थाहा पाइसकेपछि टोकलेले सुकुमायालाई फोन गरेर सारा कुरा बताइदिएका रहेछन् र यथार्थ कुरा सुकुमायाले पनि थाहा पाइसकेपछि सुकुमायाले आफ्नी मितिनी त्यो हालतमा भएको देख्न चाहिनन् अर्थात् सकिनन् र आफूले सारा प्रमाणहरू जुटाउँदै त्यो ठाउँसम्म पुगेर उनीहरू दुईको मिलन गराउँदै सारा परिवारसँग माफी मगाएकी छिन्। र जसरी भुन्टी र भूपेन्द्रको पछि लागेर उनीहरूलाई सिद्ध्याउने प्लान बनाउँदै थिए, तिनीहरूलाई भने जेल पठाएकी छिन्। अब यता भूमिकाले भने माफी माग्न मानिरहेकी छैनन्, किनकि केही न केही षड्यन्त्र रच्दैछिन् भन्ने कुरा भने कन्फर्म छ। किनकि अब उसले आफूले जसरी भए पनि जित्नुपर्ने हुन्छ। गल्ती जसको होस् तर पानी मुनिको ओभानो हुन भने भूमिकाले छोड्दिनन् कहिल्यै। अब उसको पनि चाँडै बिहे हुँदैछ, बिहेको कुरा चल्दैछ। अब उसले पनि थाहा पाउँछिन् वास्तविकता के हुँदो रहेछ बुहारी भएर जाँदा भन्ने कुरा। भुन्टीलाई भन्दा पनि धेरै दुःख दिएको देख्न पाइयोस्, किनकि भुन्टी जस्ती इमान्दार भाउजूलाई बारम्बार समस्यामा फसाउँदै तनाव दिलाउने भूमिकालाई भने उपरवालाले दिने जोडी पनि त्यस्तै परोस् र उसलाई दिनरात यातना दिएको देख्न पाइयोस्।